अझ बस्नु त एक रात भन्नु पर्ने, नबस्नेलाई के खाँचो छ? यसले मलाई राम्रो गर्छ गर्दैन।
बुढी हुँदा खोज्ने अल्टो कुरा नगर्नु तपाईँ यहाँ।
गरिदिनु। होइन यसो नि त अङ्कल।
तपाईँहरू ठडा कुरो नगर्नु।
ए तपाईँको जे भए पनि देउता जस्तो आमा त भेट्नुभयो नि त तपाईँले।
देउता होस् भूत होस् मैले भेटाएँ।
कस्तो खालको हेर्नु न ल।
यो मान्छे र आमालाई
ठ्याक्कै आमा छोरा एउटा रहेछ हौ।
कम्तीमा तपाईँले
आमामा यस्तै बोल्छ।
आमा छोराको कुरा एउटै छ क्या।
हिजो अस्ति मैले यो आश्रममा राखिदिन्छु भनेर
के पनि आमा भेट्दा त अलिकति खुसी हुन्छ नि त, यस्तो
यहीँ छोडिदिन्छु। उसको जो जसले खाएको छ उसले समात्छ।
ल त्यसो भए यसो, त्यसो भए तपाईँको बडी आमाको छोरा नातिहरूले लान्छ अरे, त्यो त स्वीकार्नुहुन्छ?
स्वीकार्छु, ल लैजाऊ।
स्वीकार्नुहुन्छ नि?
ल को को ज्ञान,
ज्ञानु, ज्ञानु भन्ने ज्ञानु तामाङले लानुहुन्छ अरे, अनि तपाईँको भतिज उहाँ तपाईँको भतिजीहरूले लानुहुन्छ अरे, त्यो त स्वीकार्नुहुन्छ नि?
को ज्ञान, को ज्ञान मलाई थाहा छैन। त्यो ज्ञानु को हो, फल्ना चिल्लाको हो, च्याङ्बो पनि मलाई थाहा छैन, मलाई थाहा छैन, मैले चिनेकै छैन।
च्याङबा ए हुन्छ, त्यसो भए जे होस् भिडियो त हेर्नुभयो तपाईँले, हुन्छ हुन्छ, भिडियो तपाईँले हेर्नुभयो ल, अब तपाईँहरू हुन्छ जानु सक्नुहुनेछ तपाईँहरू।
हो जानु, हेर्दै गर्नु, म जान्छु।
हुन्छ,
छोरा र आमा छोरा भेट भयो भनेर
त्यही त आमा छोरा भेट भयो, कम्तीमा तपाईँ खुसी त मान्नु न हौ हामीलाई, तपाईँले धन्यवाद त दिनु न हामीलाई कम्तीमा।
हेर गर्नु होइन, म धन्यवाद कसैलाई दिँदैन।
हामीले केमा चुकायौँ तपाईँले लु भन्नु, तपाईँको आमाको भिडियो सम्प्रेषण
होइन,
जब तपाईँहरूले श्राद्धै बनाउनु पठाए नि, त्यसका अहिले के भन्नुभयो?
गऱ्यौँ, केमा चुकायौँ, कसरी सम्हाल्नु?
सरापै त कमेन्टमा पो गरेको हो त, भिडियो पोस्ट गर्दा
होइन, यस्तो कुरा नगर्नु तपाईँ।
एक हप्ता 5 दिनसम्म आमा
गरेको होइन नि त।
केमा गर्नु?
कामै हुन्छ, आफ्नो आमा भेट्दा अलिकति खुसी त हुन्छ नि हौ।
म यही भन्छु, उहाँले उहाँ मेरो बाबुको नबाट नागरिकता बनाएको छ।
आएपछि त राम्रो
कुन प्रमाणले म छुने, कुन प्रमाणले म लिने?
होइन, ठिकै छ, तपाईँलाई नाबालकमा बिजोकै बनाएर जानुभएछ जानु त, तर त्यही पनि आफ्नो आमा चिनेपछि भेटेपछि अलिकति
हो, बिजोग भएपछि मान्छेले बिजोग छ।
होइन यसो नि त
बुझ्नुभयो?
मन त अलिकति हुन्छ नि।
ठिक छ, तर संसार त देखायो नि तपाईँलाई, जे जस्तो भए संसार त देखायो नि,
के संसार त जसले पनि हेर्नुहोस्, कुखुराले अन्डा पार्छ, अरू ठाउँमा उ गर्छ नि, उसले त्यो संसार देख्छ।
संसार त देखायो नि।
पार्ने ठुलो कि ठेकाने ठुलो? पार्ने ठुलो होइन।
यता सुन्नुहोस्, होइन, कुखुराले अन्डा पारेर छोडिदिन्छ, होइन?
होइन अङ्कल यसो अङ्कल यसो नि त होइन, जे जस्तो भए पनि ठिक छ, तपाईँको आमा नलानु, आमाले पाल्ने हामीसँग युकेबाट पनि हुनुहुन्छ, तपाईँको आफन्त हुनुहुन्छ,
हो, त्यही कुरा। ल भयो, नगर्नु
पैसा आमालाई पनि मैले वृद्धाश्रममा भनिदिएको कि
हुन्छ तपाईँहरू जान सक्नुहुन्छ।
बिचरा यत्रो वर्ष पछाडि आफ्नो आमा भेट्न आयो, तर त्यही पनि आमा।
पैसा नहुने मात्रै आएको थियो, तिमीलाई जाऊ भन।
भन्नु।
कति
हग्दै छुँदै भात पकाउँछ, त्यो जिउँदो मुर्दाको घरमा जाँदिनँ भनेर।
हेर्नुहोस्, मेरो आमाले के भन्छ भनेदेखि पहाडबाट मेरो 700मा खेत गयो 2021मा।
दीप सर, ए दीप सर, दीप सर, ओ दीप सर, दीप सर,
त्यो सबै पैसा ओह्रालो अरूलाई
किन हाल्नु भयो भनेर आउनु पर्ने ठाउँमा कमेन्ट हेरेर बसिन्छ
अरूलाई त्यो पछि म विमानमा बसेँ, म यस्तै थिएँ।
भाइ जान आँट्छ।
जो कमेन्ट हेर्नु पर्छ नि त्यो छोराले आमा खोजेको
होइन, समाजले पनि गर्छन्,
जब आइसकेपछि म के गरेँ, नडेङ्गा बसेँ।
होइन, उसको लागि त। अनि अब भनेपछि तलमाथि भने कसले सुन्ने लु भन त।
मलाई त चाहिएको त्यो जमिन, त्यो पैसाले जमिन किन्नु मेरो 7 बिघा जमिन आउँछ।
त्यही भएर बोलाउनु भयो त।
त्यो भएर त्यस्तो भयो।
यस्तो भयो, यस्तो यो
नभएदेखि हामी खोज्दैनथ्यौँ नि त।
यसो अब ठिक छ, तपाईँले सुरक्षितसँग म आमा
उसको दुलालाई, उसको नाम, उसको बुढोको नाम सुरेन्द्र सुदेव छेत्री।
आमा पनि त्यस्तै बोल्छ नि त।
ठिक छ, अब हुन्छ नि त, ल
हाम्रो आमा थाहा छ सुरेन्द्र भनेर।
बागमती।
हजुर।
यता यता देखाउनु, यता यता देखाउनु। होइन ठिकै, यति भएपछि हुन्छ कि, यति भएपछि उहाँलाई पाल्ने दुई तिनजना राम्रो राम्रो
दीप सर
तपाईँ हिँड्नुभएको अब
संस्थाहरू छन् क्या, चिन्तै छैन। उहाँले त मलाई भन्दै हुनुहुन्थ्यो, ठिक छ सोध्नु,
जानु त।
अहिले कुर्छु
ठिक छ ल, होइन यतिकै। उहाँ चाहिँ माया तामाङको छोरा, उहाँ म लाँदिनँ भनिसकेपछि उहाँको छोरा उता भाग्नुभयो, उता जाँदै हुनुहुन्छ। आमा नलाने, यहीँ तपाईँले हेर्नुहोस्, मैले चाहिँ गाली गलौज थुप्रैले गर्नुभयो, त्यसैले म नलाने भन्नुभयो र उहाँ जानुभयो, भाग्नुभयो। अघिसम्म चाहिँ भिडियो पनि गर्नु दिनु भएन, तर यहाँको पब्लिकहरू हुनुहुन्छ, धेरैजना बुझाकी पब्लिकहरू हुनुहुन्छ होइन, त्यसैले यता त्यसैले अब त्यस्तो हुनुहुन्छ। ठिक छ, अब बाँकी चाहिँ जोडिनु होला। यो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। रातारात आउनुभयो र हिजो मलाई सम्पर्क त भएको थियो उहाँको छोराले, मेरो बाबा आउनुहुन्छ होला सर भनेर, तर मलाई जानकारी उहाँले गर्नु भएन र यदि आउनुभयो भने भिडियो नगर्नु भन्नुभएको थियो। तर म एक्कासी यहाँको चाहिँ भावना बहिनीले मलाई फोन गर्नुभयो र म यहाँ आइपुगेको छु। यतिखेर चाहिँ माया तामाङको छरछिमेकीहरू हामीसँग जोडिनु भएको छ। तपाईँले जस्तो देख्छ कमेन्ट राख्नु होला, तपाईँले के कस्तो लाग्यो। अब माया तामाङसँग म कुराकानीलाई जोड्न चाहन्छु।
आमा छुटेको, हामी आमा छोरासँगै नबसेको होइन, तपाईँहरूले भेटाइदिनु भएछ, धन्यवाद दिनुपर्ने, ऊ खुसी हुनुपर्ने हो क्या भन्नु त। खुसी हुनुमा त के यतिकै काम हुन्थ्यो, भिडियो पनि नहाल्दैन।
हरेकको कुरा लायो अरे मेरो।
जेसुकै भने आफ्नो आमा देख्दाखेरि त माया हुन्छ नि है।
त्यही त माया हुन्छ नि, जस्तो भए
आमा भनेको आमा हो नि।
आमा भनेको आमै हो।
पनि किन हुँदैन, उसले त राम्रो कुरा गरेर जानुपर्ने थियो नि त।
नजिकै बस्दा एकछिन ढुङ्गाढुङ्गी गरिन्छ, बाजिन्छ जुरिन्छ, तर त्यो आमा भनेको त आमै हो नि।
तर म त उतै पो हेर्दैछु।
कसम पनि सपोर्ट गर्नु यस्तो छोरा त नहोस् हौ,
एकछिन बस्नुहोस् भनेको क्या म चाहिँ।
हो
होइन, आज बस्दिनँ भन्दै थियो त उसको साथीले पनि, अहिले लगेर जाने।
त्यो नाम त कायर छोरा त।
अन्त जाने भन्दैछन्, आज बस्ने अनि भोलि लगेर जाने, मेरो घरहरू के गर्नुपर्ने अनि त्यो गरेर जाने।
अब यो बस्दा अब के आएको
आमा, तपाईँको छोरा कति वर्षमा आउनुभयो यहाँ?
हो त
तपाईँले लिनु, अस्तिको हामी बोल्ने मान्छे आउँदै हुनुहुन्छ, तपाईँले लिनु।
दिदीको नाति
दिदीको छोराहरू लानेले
पर्दैन।
लाने रे तपाईँले, यहाँ हुँदैन रे।
नातिले लाने रे, नाति
आफ्नो घरमै बस्छु, आफूले दुःख गरेको घरमा, घर दुःख गरेर बनाएको घरमा आफ्नै घरमा बस्छु। भत्ता पैसा आउँछ त्यही खाएर बस्छु।
अनि कसरी पुग्छ तपाईँले 2000ले?
कसैले बिहे के रे
2000ले आउँदैन, पुग्दैन तपाईँलाई
12,000 आउँछ।
3 महिनामा।
3 महिनामा। अनि मासु खाँदै सकिन्छ त्यो त,
खान्छ नि खाने मान्छेले त।
पुग्दैन।
मलाई त जति भने पनि पुग्छ।
अब ज्ञानीले बोलाउनु पर्छ, ज्ञानीलाई।
ज्ञानीले बोलाउ कि चाहनेले बोलाउ कि जोसुकले बोलाउ,
छोरासँग रिसाउनु भएको हामीलाई रिस पोखाउनु भयो यार आमाले।
मलाई के पनि मतलब छैन। आफ्नो घरमा दुःख गरेर बसेको घरमा दुःख गरेर बना घरमा छोरा रिसाएर के गर्नु, नरिसाएर के गर्नु। अझ बस्नु त एक रात भन्दा भने नबस्नेलाई के खाँचो छ? त्यसले मलाई राम्रो गर्छ गर्दैन। ल उता चाहिँ बुढी मान्छे भन्ला त्यति होला।
पहिले कति वर्ष छोडेर
ए
अनि पहिला छोडेर आउनुभयो नि त अनि सानोमै।
के मैले छोडेको? रङ्गन ढङ्गको बोल्छ।
अनि एक रात पनि नबस्ने अरे छोरा,
नबस्ने गइहालेन
किन नबस्ने अरे?
को नि त, जेसुकै चुप लाग, कसैले पनि नबोल्नु यहाँ।
हामी सबै तपाईँले छोडेर जान्छौँ, अब सबैले छोडेर जान्छौँ, एक्लै बस्नु त्यसो।
म पनि छोडेर जान्छु।
लु सबै छोडेर
ऊ भावना बुहारी पनि जान्छ, अब
जाओस् अनि त के घन्टा गर्छ।
बुहारी पनि जान्छ। अब तपाईँ रिसाउनुहुन्छ हामीसँग।
अब जब रिसायो कि घिसोस् मा बिचमा
तपाईँले पैसा पठाइदिएको छ विदेशबाट,
कसले पठाएको देख्छ?
तपाईँको भिडियो हेरेर पैसा पठाइदिएको छ, निकालिदिउँ?
लु निकाल त, लु निकाल,
पैसा पठाइदिएको छ,
लु निकाल, छिटो छिटो निकाल पैसा।
के खानुहुने?
मासु भात खाने नै निकाल, लु निकाल, छिटो छिटो निकाल, छिटो निकाल,
ल ल ल ल ल, निकालिदिन्छु निकालिदिन्छु, ल ल, पैसा पठाइदिनु भएको छ।
म पनि जानु पर्यो अब छोडेर।
लु छिटो निकाल।
तपाईँले कसले माम पकाएर दिन्छ? म पनि जाने, अर्को फन्दा जाने।
अब जहाँसुकै जा, जहाँसुकै जा, पहिले जा कि सोहिले जा,
अनि
म आफै पकाउँछु खान्छ नि त, तिमीहरूले पकाइदिनुपर्छ।
ग्यास बाल्नु आउँछ?
घरै पकाउनुहुन्छ?
ग्यास ग्यास बाल्नु आउँछ?
ल
ग्यास
म त दाउरामै बाल्छु,
दाउरामै बाल्ने।
लुगा कसलाई दिइदिन्छ नि?
जोसुकै नि हो, जो एक मुठी झिक्रो ल्याउँदै बाल्दै खान्छु।
झिग्रा पनि छैन, तपाईँले झिग्रा पनि दिँदैन, अब झिग्रा नदिने। अब
रङ्गन ढङ्गको बोलेर नबसे भट्टै भट्ट दिन्छु म। रङ्गन ढङ्गको बोल्छ कुरा।
बलियो भएछ हौ हाम्रो निनी दाइ, बलियो हुनुभएछ।
गाली नगर्नु न बोजू, गाली नगर्नु न हामीलाई, सबैले माया गर्छौँ तपाईँलाई, गाली नगर्नु न हामीलाई,
माया गरे कि नगरे कि मलाई के मतलब छैन।
दबाई खुवाएर
गाली नगर्ने। ल चिया पकाउनु लाउनुपर्छ बुहारीलाई चिया।
अब पकाएर दिनुपर्छ नि।
कसैले गाली पनि गर्दैन, कसैले ऊ पनि गर्दैन, के पनि गर्दैन।
म आउने चिया
तपाईँले विदेशदेखि पैसा पठाइदिएको छ है आमा,
कसले पठाइदिएको छ?
एकजना दुईजनाले पठाइदिएको छ
लु को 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 कोले?
तपाईँले माया गरेर।
लु को को चाहिँ मलाई माया गरेर पठाएको मान्छे?
छन् नि, हुनुहुन्छ। पैसा चाहिँ लिने, तर तपाईँ रिसाउनु भएन भने मात्रै दिने।
लु को चाहिँ के रे?
यसरी रिसाउनु हुँदो रहेछ, नदिने। रिसाउनु भएन भने मात्रै दिने।
दिए कि नदिए मलाई मतलब छैन।
मेरो भत्ता छ भन्नु नि, पैसा
भत्ता पैसा कहाँ सकिएको नि?
के भन्छ?
भत्ता पैसा सक्यो होला अब त।
अब सकोस् कि नसकोस् त के खाँचो छ? सके मेरै सकिन्छ, नसके मेरै सकिँदैन।
हो,
के गर्ने होला? बज्यूले मार्नु नि बिख खुवाएर,
विदेशबाट
त्यसरी गर्नु हुँदैन।
पकाएर खान्छ।
बिख खुवाएर मार्दे।
विदेशबाट बुढी आमालाई भनेर कति माया गरेर पठाइदिइराख्नु भएको छ, राम्रो मुखले बोल्नु न।
तिमीहरूले दुःख दिएछ मैले।
तपाईँलाई माया गरेर खर्च पठाइदिने दिदी हो या भाइ दाजु बहिनी को हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ भन्नु त?
हो नि,
तपाईँलाई खर्च पठाइदिनु भएकोहरूलाई त्यो आशीर्वाद साशीर्वाद दिनु, यसो तपाईँलाई माया गरेर पठाइदिने मान्छेहरूलाई तपाईँले राम्रो आशीर्वाद दिनु भने कमाएर फेरि तपाईँलाई फेरि पनि पठाइदिनुहुन्छ।
आशीर्वाद दिनुपर्छ।
अहिले पनि पठाइदिइराख्नु भएको छ।
अहिले दिन्छु नि म, एकछिनमा दिन्छु नि बोजूलाई, म पैसा छोडेर गइदिन्छु, रिसाउनु हुँदैन।
यसरी नरिसाउनु, तपाईँको बिजोग देखेर तपाईँलाई बुढी आमा भनेर माया गरेर पो,
आफ्नो दुःख गर्छै खान्छु,
त्यही तपाईँको दुःख देखेर त उहाँहरूले दुःख देख्नु नसकेर पठाइदिनु भएको त माया गरेर।
के छैन।
तपाईँ 95 वर्ष पुग्नुभयो, अब कहिलेसम्म सक्नुहुन्छ? अब झिक्रा पनि छैन, उ त्यो भिर भिरमा मात्रै पाउँछ झिक्रा पनि, रोडमा पाइँदैन, चढ्नु सक्नुहुन्न। अनि के तपाईँ भतिजाहरू बोलाउँछु, अब आज आउँछु है, उहाँको छोरा आउनु भएन भने भन्दै थियो। तपाईँ छोरा आउनुभयो त साइबा के अरे वाइबा के पो छेवाङ, छेवाङ आउनुभयो त, तर जानुभयो रिसाएर।
छेवाङ, छेवाङ त नामै अनुसारकै रहेछ ठ्याक्कै। अनि
उयो निन्नी गर्दा नि बुढाको नार्दा छैन त फेरि।
छोराले आज बस भन्नुभयो,
बस भनेर नबस्ने रे त
नबस्ने अरे? आज बस न, जसरी नै आज बस भन्नु पर्दैन।
भन्यो नि,
अनि किन म नबसेको अरे?
नि नबस्नु त म पनि जान्न नि, नबसोस्।
नबसोस्, नबसोस्,
नबस्नेले के गर्नु अब,
जाने कि नजाने? जानु चाहिँ घर।
के गर्नु, आफ्नो यहाँ शीतल छ।
ठ्याक्कै हो, लु कोठी पनि उस्तै, अनुहार पनि उस्तै, फोटो कपी उस्तै।
मरे मरोस्, बाँचे बाँचोस्।
आमाको अनुहार हेर्नै नपर्ने क्या,
ल अब मरे मरोस् बाँचे बाँचोस् भन्नुहुन्छ नि।
अचम्मै लाग्यो म त। अनि
अब के गर्नु, अब आफूले जान्ने जान्ने छैन छैन, खुबै बाँच्छ होला, म 2 वर्ष बाँच्छ होला, ला भात खा भनेर दिएँ भने म त्यही भात टिपेर खानु?
मैले भिडियो गर्दाखेरि
फुपू भनेर म मजाले खुवाउँछु होइन? उहाँ पुगेर त मेरो याद आउँदैन होला है फुपू,
किन आउँदैन, किन आउँदैन?
आउँदैन होला? आउँछ?
आउँछ नि।
खै आउँछ।
तेरो याद आउँदैन, यो तेरो याद आउँदैन नि, भूपालको याद आउँदैन कि?
पर्सि सबैको आउँछ?
आउँछ मलाई, चम्लिङ भूपालको पनि याद आउँछ, तेरो पनि याद आउँछ।
ए अनि उहाँ गएपछि हामी भेट्नु आउँछौँ नि त।
भेट्न आउँछ कि आउँदैन कि?
उसको छोरा त गयो रिसाएर, तिमीहरू नै पाल, समाजले पाल भनौँ। अब उसको दिदीहरूको छोराहरू आउँछ अरे, सबैको गयो भाग्यो, उता गयो।
मैले पाल्नु पर्दैन भन्नु पर्दैन, मैले पाल्नु पर्दैन, उसको भत्ता पैसाले पाल्छ भन्नु पर्दैन,
मिलौँ जे भए पनि राम्ररी बोलेर जानु भनेर भनेको गयो।
त्यसले पनि पाल्नु पर्दैन। मलाई लाखा बुढी मान्छे भनेर लातले हिर्केर हुतेर दिएला भात,
अर्को भाइहरू आउनुहुन्छ अरे, उहाँको बहिनीको छोराहरू।
त्यस गरी लातले हुतेर दियो भने त्यो भात टिप्दै खाँदै गर्नु म।
अब बच्चामै छोडेको अरे नि त, त्यही भएर त्यस्तो होला।
अबको समयमा नाता नातिनीले राम्रो गर्छ
अनि सानोमै छोडेर आउनुभयो कि ठुलो हुँदा छोरालाई?
के रे?
सानोमा छोडेर आउनुभयो कि ठुलो भएर?
ए तेरिको यहीँ नै यहीँबाट नै छुटेर गएको होइन,
ए मलाई त जन्माएर छोडेको।
यही पुल बनाउँदाखेरि नै यहीँबाट छुटेर गएको होइन?
ए यहाँनिर तपाईँ यहाँ आउँदाखेरि यहाँ आउनुभएको थियो?
यहाँ थिएन त।